हामी त लाग्यौँ है बेसी।
लाग्यो है लाग्यो ढेँडो खानु। सबैले रोपिसक्यो, हामी मात्रै अन्तिम नि भाउजू अब त। यहाँ पनि छ। ल साथीहरू, हाम्रो चाहिँ काम सुरु भयो है यहाँनिर। यो दिन घाम लाग्दा त मरिन्छ। हिलाइसक्यौँ साथीहरू, अब यो हिलाएपछि आली लाउने, पौसे गर्ने, दाँते लाउने अनि मात्रै रोप्ने हो। आमा, ओ आमा, खाजा खान आउनु है। यहाँ बोल्नु न आमा, तपाईँलाई हेरिराख्नु भएको छ।
राम्री छ भएर लान्छ, राम्री छ भएर लान्छ।
Hi everyone, good morning, सेवारो, नमस्ते, welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरलाई स्वागत छ मेरो आजको ब्लगमा, नयाँ ब्लगमा। अनि यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई हेलो एन्ड नमस्ते। मेरो नाम चाहिँ आशा चेम्जोङ हो, म चाहिँ इलामबाट। अनि कति धेरैजना चाहिँ मलाई इलाम कहाँनिर हो भन्दै हुन्थ्यो। मेरो चाहिँ इलामको जितपुर भन्ने ठाउँ हो मेरो माइत घर चाहिँ। अनि आज चाहिँ मैले बिहानैबाट भिडियो स्टार्ट गरेँ। कस्तो धेरै गलेको क्या, फेरि म अलिक दिन ग्यापमा हाल्छु नि त भिडियो। अनि फेरि हाम्रो हिजो चाहिँ बेसीमा मकैको ढोरहरू हुन्छ नि, त्यो सबै निकाल्ने उर्ने कामहरू थियो नि त। अनि फेरि आउँदा अलिअलि मकैको भारी पनि लिएर आएको, गलेर बाफे पेद्दु भएको छ। अनि फेरि आजबाट चाहिँ हाम्रो हिलो सुरु गर्ने भन्ने कुरा छ नि त। अनि त्यही भएर छिटो छिटो गर्नुपर्ने हुन्छ। त्यही भएर म चाहिँ बिहानै उठेँ। अब चाहिँ आगो सागो फुक्नुपर्ने हुन्छ। अनि आजको हाम्रो पुरै दिन हजुरहरूलाई देखाउने छु हो। अनि त फेरि मेरो चाहिँ के भएको छ भने नि, मेरो चाहिँ अब अलिक दिनमै घर जानुपर्ने भइरहेको छ नि त। उता पञ्चमीदेखि फेरि बिर्तामोड जानुपर्ने छ। अनि त्यस्तै काम छ नि, मैले बाजेलाई अगाडि भनेको थिएँ, अब खेती गर्न नपाए पनि अब सबै रेडी सेडी गरेपछि त कति टाइम लाग्छ रोपाइ गर्नु त। अनि त्यसो भनेको छ नि बाजेले, ल नि त अब तेरो के काम छ त्यो काम चाहिँ गर्नु भन्नुभएको छ। अब म भइन्जेलसम्म खेती सकिहाल्यो भने ठिकै छ, सकेन भने पनि अब खेतालाहरू लगाउनुपर्छ नि त। त्यही भएर साथीहरू अब चाहिँ म आगो सागो फुक्छु, म त मरिसकेँ बाफ्रे। ल अन्त फेरि अर्को कुरा, गाउँमा नेटवर्क होइन, नेट नभएर, लाइन नभएर मैले कति त्यो साउन 1 गतेको भिडियो पनि कति हिजो मात्रै पोस्ट गरेँ होला, हिजो कि अस्तिको दिन मात्रै पोस्ट गरेँ होला कि। अनि हजुरहरूले मिलाएर हेरिदिनु होला। गाउँमा नेटै छैन कहाँ, भिडियो पोस्ट गर्ने भनेको वाइफाईबाट हो, लाइनको वाइफाईबाट गर्नुपर्छ, डाटाबाट हुँदैन। त्यही भएर अलिकति यताउति भएको छ, हजुरहरूले मिलाइदिनु होला। ल हजुरहरूलाई नि भेट्छु गाइज। आमा चाहिँ नि दोकान जानुभएको छ, सामान तुमान के के चिनी के केहरू लिनु जानुभएको छ। आमा पनि आउने बेला होला। मेरो स्वर कस्तो घोरले सुनिरहेको होला बिहानै। साथीहरू स्टे ट्युन। साथीहरू आगो फुक्नु जस्तो गाह्रो केही हुँदैन है यहाँनिर। त्यही माथि क्या पानी परेर सबै चिसै चिसो। चौचौको खोलबाट चाहिँ बाल्नुपर्ने हुन्छ। आमा आउने बेला भइसक्यो। यहाँ चाहिँ नानी त पनि हाई भन्नु। यहाँ पछाडि चाहिँ मेरो भदैनी छ है। फेरि हिजो बेसी गएको थियो नि त, गलेर पेद्दो भएको छ। किन छिटो उठेको त चाहिँ सुत्नु छोडेर? यहाँ म सुत्छु भन्दा त सुत्नु पाएको छैन। पछि बाल्नु लगाइदिनु। सोल्टिनी बिचरा सुतिराख्नु पर्छ गलेर। कति हिजो घाम फेरि कस्तो घाम थियो क्या। उठेको उठेको छ है।
सबै चिसो छ।
सबै चिसो छ हौ दाउरा। चौचौको खोल दुईवटा लगाइसकेको छ है। यो बिस्कुटको खोल पनि लगाइदिनु ल। लगाइदिउँ?
अझै पर्दैन नि।
फेरि आमाले त यस्तो यस्तो जतन गरेर राख्नुहुन्छ, बाटोमा भेट्नु भने लिएर आउनुहुन्छ। अनि म बिर्तामोडदेखि आउँदाखेरि क्या कति त्यो चौचौको खोल के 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 केहरू हुन्छ नि सबै ल्याइदिन्छु, एक झोलै पो ल्याइदिन्छु त आमा। सजिलो हुन्छ नि त आगोहरू फुक्नु ओर्नु।
अँ, सजिलो।
दाउरा चाहिँ अनि भिजेर कस्तो भएको छ।
सिक्थेँ।
हेर न, बिहान बिहानै बाख्रा कराउँछ नि, सब चिसो छ। साथीहरू म चाहिँ लागेँ घाँसमा। आज छिटो छिटो गर्नु पनि आज झन् ढिलो होला जस्तो छ। अनि सोल्टिनी र मेरो भदैनी पनि छ नि त। अनि भदैनी र सोल्टिनीलाई चाहिँ खाना सब्जी गर्न लाएर म चाहिँ घाँसमा गएको। अनि कहाँ काट्नु काट्नु के, घाँस त प्रशस्तै छ कि अहिले। मेन कुरा बारुलाले टोक्यो भने चाहिँ गयो, सक्यो। फेरि कहाँतिर काटौँ भन्ने कुरा भयो क्या। अनि मैले चाहिँ आमाको बेस लगाएको है, हाम्रो दाइहरूको घर हेर्नु न कस्तो चटक्क देखेको हौ। भर्खर नयाँ कलर गर्नुभएको नि त दाजुहरूले, त्यही भएर दाइहरू पनि अब कहिले यो सायद साउन 20तिर आउनुहुन्छ होला हौ सकेर। आयो हो, कतातिर जाउँ म? ल हजुरहरूलाई म भेट्दै गर्छु। अनि मन्सलाई पनि सब्जी पठाइदिनु पर्ने छ साथी।
ओ my God, ल यहीँ काट्छु म छ्याप्पै दिदीहरू चाहिँ म मेलै मारी काटेँ भने मेरो यो भारी पुग्छ। ल बाटोमा घाँस काटौँ न, फेरि खाल्डोको देख्यो भने रिसाउँछ होला हौ। ल साथीहरू, म चाहिँ यहाँनिर घाँस काट्छु कि बाटोमै हुन्छ, अलिक सानो सानो रहेछ तर भारी मिलाएर काट्यो भने पुगी त हाल्छ, मेले मारी काट्नुपर्ने हुन्छ। यहाँ सरर घाँस काट्छु, तपाईँहरूलाई भेट्छु गाइज। घाम लाग्नु सुरु भयो जस्तो छ। बेसीमा त यस्तो गर्मी, यहाँ त जति नै घाम लाग्यो पनि त्यस्तो गर्मी हुँदैन नि त होइन। बेसीमा त घामै नलाग्दा दिन धुम्म हुँदा नि यस्तो गर्मी हुन्छ, बाफ्रे। बेसीमा चाहिँ फेरि गाह्रो हुन्छ नि, यहाँ काटिदिन्छु ल। साथीहरू, म चाहिँ घर पनि आइसकेँ, यहीँ नजिकै। साथीहरू, म चाहिँ घर पनि आइसकेँ, यहीँ नजिकै त हो, त्यही तलतिर रोडमा। भात सब्जी पाएको? पाएको छैन? आमा आउनु भएको छैन? ए ल। ल साथीहरू, हामी चाहिँ खानापिना सब सकेर अब लाग्यो बेसीतिर। नलाँदा नि हुन्छ प्लास्टिक त यसले। पूर्वीहरू चाहिँ कहाँ जाने? घर जाने। पूर्वी र सोल्टिनी चाहिँ घर जानुहुन्छ कि, अनि माथि भाउजू, म, आमा चाहिँ बेसी जाने। लु। ए हुन्छ हुन्छ, लु जाउँ। ल साथीहरू, ढिलो भइसक्यो है आज, जाउँ लु। आमा चम्चीहरू सबै छ होला नि त तलै। लु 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 गयौँ। बाजे अघि बिहानै जानुभएको नि त, अनि आज हिलाउने हाम्रो एउटा लाठे दाइ पनि हुनुहुन्छ, मैले बोकेको छु। अनि भाउजू हामी आज ढोडो खाने क्या, हिजो आधी यता गहिरी गहिरीमा चाहिँ सकिसक्यो, अब उता डाँडा डाँडामा बाँकी छ नि त। अनि सबै आज उखालेर रेडी बनाउने हो, अनि जति उखालेर भ्याएको छ त्यो चाहिँ आज हिलाउने हो। ल अब चाहिँ हामी लाग्यौँ बेसी। आमा बरु लट्टे लाँदा हुन्थ्यो होला हौ सब्जी, मुन्टा त केलाउनु साह्रै ढिलो हुन्छ। भोलि चाहिँ आउनु ल, छोडिदिनु भयो आमा त। ल अब जाने हो साथीहरू, लाग्यो है बेसी पानी पर्ला जस्तो भयो। त्यही माथि आज प्लास्टिक नबोकेको बेला चाहिँ एउटा मात्रै बोकेको थियौँ नि त, पानी पर्ला जस्तो भयो, तर पनि केही छैन, अलिअलि भिज्नुपर्छ। ल हामी चाहिँ लाग्यौँ बेसी। अनि नानी र भदैनी र सोल्टिनी चाहिँ आज घर जानुभयो नि त, अनि म, आमा अनि माथिबाट भाउजू पनि आउनुभएको छ, तिनजना चाहिँ बेसी जाँदैछौँ बाजेलाई खाना लगेर। आज हल्का ढिलो भयो जस्तो भयो, तर पनि केही छैन। आज चाहिँ सबै हामी ढोडहरू लगभग निकालिसक्छौँ होला। अब हेरौँ के के हुन्छ, म हजुरलाई देखाउने छु। ल कस्तो पानी पर्ला जस्तो भएको हौ। यहाँ चाहिँ यस्तो हुन्छ कि भरे बेसी गरेर चाहिँ सानो गर्मी हुँदैन फेरि। साथीहरू, अगाडि चाहिँ आमा र भाउजू हिँड्दै हुनुहुन्छ। मैले चाहिँ आमाको भेष लगाएको, मेरो भेषहरू पनि सबै उयो भइरहेको थियो नि त, भन्दा नि मैले खासै भेषै ल्याइनँ, किनभने अब म धेरै दिन त बस्दिनँ, त्यही भएर आमाकै भेष लगाइदिएँ। चलेगा चलेगा साथी चलेगा। ल अगाडि चाहिँ आमा र भाउजू हिँड्दै हुनुहुन्छ कि, अनि आज चाहिँ भाउजू हाम्रोमा ढोडो उखाल्न आउनुभएको नि त, त्यही भएर अगाडि अगाडि आमा र भाउजू, म चाहिँ पछाडि पछाडि हिँड्दैछु। लु आज पनि गाडी गएन। अन्त नि मैले भनेको हो, अहिले नै गाडी जाँदैन नि त, अनि दाजुहरूको पनि रोपाइ छ, अब भोलि चाहिँ जान्छ होला। पिकअप पनि आएको छ त्यहाँ त। अनि लु यो चाहिँ हाम्रो गाउँको दाइको गाडी हो कि, हेर्नु न, गएकै त छैन। अनि कसरी सब्जी पठाइदिनु दिदी र मन्सलाई? अनि अब भोलि पर्सि, भोलि चाहिँ सायद जान्छ होला है। दाजु गाडी भोलि जान्छ गाडी? साथीहरू गाडी चाहिँ अहिले नजाने भयो कि, त्यही भएर अब यस्तो हुन्छ नि त, गाडीहरू नजाने होइन, जान्छ, तर मेन अब घर नजिकैको गाडी त यही हो। अब अरू गाडीमा पठाउनुको लागि त उता नवमी पुग्नुपर्छ कि माथि चोक पुग्नुपर्छ। अनि यो झोलामा त कस्तो अप्ठ्यारो अप्ठ्यारो भयो त। ए लु दिल्ला भोलि पठाइदिन्छु भने त खतम भयो। ल साथीहरू, अब चाहिँ हामी तल ओह्रालो लाग्यौँ है। यो चाहिँ हाम्रो काल्पा फुपाको चौतारी है साथीहरू। ल अब चाहिँ म हजुरलाई भरे भेट्छु ल। साथीहरू बेसी आइपुग्यो, हेर्नु न यहाँ आउँदा गर्मीले पसिना पसिना भयो, राम्रो राम्रो। ल अब चाहिँ हामी लगभग आइपुग्यौँ कि। आमा र भाउजू त अगाडि गफ गर्दै गर्दै हुनुहुन्छ। आज आमाको साथ ठिक्क हुनुहुन्छ नि त भाउजू, आज ढोडो खानुपर्ने छ नि त, हामी मात्रै त सक्दैनौँ, त्यही भएर बेसी आइपुगेको गर्मीले असिन पसिन भयो हेर्नु न। अघि माथि घरमा पानी पर्ला जस्तो थियो नि, यहाँ त हेर्नु बाफ्रे। ल बाजे भोगाइसक्नु होला बिहानै। आज फेरि हाम्रो गोरु बिरामी भएर क्या बाजे बिहानै आउनुभएको छ नि त। अनि आइपुगेपछि हेर्नु न कस्तो राम्रो भएको छ, सबैले रोपाइसकेर रोपाइ गरेपछि कति राम्रो देखिन्छ खेतहरू आली तासेपछि होइन, कति राम्रो देखिन्छ। यो मेरो कपाल चाहिँ के भएको बुङबुङ, म त फुचिङ्ना कुखुरा जस्तो भइसकिसक्यो। म प्लातप्लुत स्ट्रेट गरिदिन्छु र कुन्ताको थोरै कपाल। ल अब चाहिँ हामी आइपुग्यौँ बेसी, पसिना पसिना भयो। भाउजू यता हेर्नु न,
हामी त लाग्यौँ है बेसी
लाग्यो है लाग्यो ढोडो खानु।
ढोरो उखाल्नु।
अगाडि चाहिँ आमा हुनुहुन्छ, पछाडि भाउजू। सबैले रोपिसक्यो, हामी मात्रै अन्तिम नि भाउजू। अब त यहाँ पनि सक्यो। उहाँ चाहिँ हाम्रो दसकरे माइला बाजेहरूको, यता पनि अरू अरू पनि छन् छन त।
यहाँ अर्को छ नि, अनि चक्रेको छ,
अगाडि चाहिँ चक्रे दाजुहरूको बाँकी छ, तर अलिकति रोपिसक्नुभयो नि
अलिकति रोपेको छ।
मुनि मुनि। ए बाटो छ यस्तो यस्तो साथीहरू लड्छु है। यहाँ चाहिँ हाम्रो टोटोला खोज्ने कार्यक्रम भइरहेको छ। जहिले आमाले खोजेरै सकाइसक्नु भयो होला। यहाँ भाउजूलाई पनि मनपर्छ अरे नि त, अनि टोटोला खोज्दै हुनुहुन्छ। गर्मीले फ्याक भएर म त ह्याकै भइसकेको छु, बाफ्रे हालत हेर्नु न गर्मीले। छैन होला हौ टोटोला, छैन छैन। टोटोलाको बोटै यत्रो छ, अनि खोजै डेली छ फेरि यता ठुलीको। ल अब चाहिँ हामी आइपुग्यौँ। यहाँ आइपुगेपछि चाहिँ हामी ठ्याक्कै आइपुग्यौँ। टोटोला फ्रेस पो रहेछ त्यो त, भर्खर झरेको होला आज। हुन्छ नि टोटोलाको फुल। आजबाट चाहिँ हामीले हिलो थाल्यौँ है साथीहरू। ल अब चाहिँ हिलो थाल्नुपर्ने हुन्छ। आज यिनीहरूको ल्याँड खुसी हुन्छ। यिनीहरू के अर्को गोरुले नगर्ने सुलसुले। ड्याडी चाहिँ मकै पोल्दै खाँदै बस्दै हुनुहुन्छ, भात ढिलो ल्याएर त त्यस्तो ढिलो त भएको छैन। ल साथीहरू हिलो थाल्यौँ है आजबाट चाहिँ हामीले पनि। ल हामी चाहिँ बेसी पनि आइपुग्यौँ। आउनुभएको छैन कि ऊ स्मृतिको बुवा? म यता बस्छु, मरे गर्मीले।
पिठो हो।
कसरी आमा? ए एउटा भेट्नु भएको छ, राख्नु त दाजुहरू त। ल अब चाहिँ यहाँ टक्क लाएर जोत्नु पर्ने हुन्छ। हिलो लाएर हिलाएर आली हिलाउने अनि मात्रै हाम्रो रोपाइ हुन्छ। गोरु हलो सलो ल्याएर सब रेडी बनाउनु भएको छ बाजुले। ल ल साथीहरू अब चाहिँ हामी हाम्रो ड्युटी गर्न आँटेको कि पानी सानी ल्याएर पानी चाहिँ कहाँ राखौँ बिर्किरहेन रहेछ। आमा चाहिँ यहाँनिर मकैको घाँस काटिदिनुहुन्छ, हामी भाउजू र म चाहिँ ढोडहरू उखाल्छौँ। अब बाँकी भनेको यो घरदेखि यो मकै देखिएको छ नि त्यहाँसम्म मात्रै, उता पारीतिर सबै सकेको हो नि त। ल हामी काम गर्नुपर्ने हुन्छ। यो पानी यता राख्नु पऱ्यो, त्यो त तल ल्याउनु र म राखिराख्छु। ल साथीहरू अब चाहिँ काम गर्नुपर्ने हुन्छ, धमाधम काम नगरौँ, म त रातो पिरो भइसक्छ कि अहिले ओह्रालोमा आएर। अनि हिलो गरेर लाउनेहरू त आएको छैन त आमा नि, हिलाउनेहरू त कतिखेर आइपुग्छ अन्त? माकुरी लास्ट गर्मी छ साथी। ल अब चाहिँ हामी यहाँ ढोड निकाल्नु पर्ने हुन्छ। ल साथीहरू हाम्रो चाहिँ काम सुरु भयो है यहाँनिर। माथि चाहिँ दाइहरूले पनि समाउँदै हुनुहुन्छ कि यो हिलाउने मान्छेहरू पनि आइसक्नु भएको छ नि त। यता चाहिँ मुनि मुनि चाहिँ हामी छौँ। पुरा दिन धुम यस्तै हुनुपर्ने क्या, दिन घाम लाग्दा त मरिन्छ। ठिक्क भयो आज चाहिँ, एकछिनमा तर घाम लाग्नु दिन्छ। हिजो त कहाँ दिन यस्तो थियो, आम्मामा सानो घाम थियो त। हजुर त्यो सानो सानो त ढोड ननिकाल्दा पनि हुन्छ भाउजू, सानो सानो ढोड त ननिकाल्दा पनि हुन्छ। हुँदैन हौ। अब चाहिँ हाम्रो लगभग आधी भन्दा नि बाँकी नै छ अझै, त्यो घाँस काट्नु बाँकी नै छ नि त, त्यो सकेर चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू। गलेर पेदु भएको अवस्था हामी चाहिँ यहाँ पानी खाँदैछौँ। आमा आउनु न, आराम गर्नु, एकछिन रेस्ट गर्नु भनेको हाम्रो आमा त एउटै यस्तो जुली जस्तो छ हौ।
यता त हरियो छ त।
अँ, हरियो हरियो भएको छ यता।
त्यस्तै कि भइगएको?
भइगएको।
पसिनाले।
भाउजू र मेरो यस्तो ठ्याक्कै उस्तो उस्तो देखिन्छ त नि, एउटै कलरको। आमा पानी नखाने? आम्मामा, गर्मी त्यो होइन, दिन त शीतलै छ हौ, के साह्रो यस्तो भएको? अब त म खाजा बनाउनु जानुपर्छ होला है।
कति बज्यो?
बुझ्यो नि, 12, 12:30।
बटारेको।
बटारे।
सुषमाको आमाको यत्रै छ कि?
अँ, यत्रै छ, बटारिहाल्छ।
यत्रै छ?
अँ, एक तोलाको भन्दै हुनुहुन्थ्यो। ल, आमा चाहिँ फेरि यसो रेस्ट टाइममा हल्का सुर्ती। गर्मीले बाफ्रे प्याट्याक्कै भयो साथीहरू। अब चाहिँ खाजा बनाउनु जाने। साथीहरू, मेरो चाहिँ अर्कै ड्युटी निस्क्यो कि म चाहिँ यहाँ खाना सब्जी गर्न आएको नि त, खाजा पकाउनुको लागि। यस्तो गर्मी छ, त्यही माथि आगोको छेउमा बल्ल बल्ल खाना चाहिँ पाएको कि अब सब्जीहरू पकाउनु पर्ने हुन्छ। यतापट्टि चिया बसाएको नि भरे ठिक्क हुन्छ नि त। अनि यहाँ चाहिँ हिलाउँदै हुनुहुन्छ हाम्रो राजु दाइले, म हजुरलाई देखाउँछु ल। हामीले चाहिँ आजबाटै हिलाउनु थाल्यौँ नि त, अनि यति पानीले भ्याएको भ्याएको त्यो हिलायौँ। यता चाहिँ हाम्रो राजु दाइ हुनुहुन्छ। अनि मुनि मुनि पनि पानीले पुग्यो भने अब हेरौँ के कति हुन्छ। अनि भयो भने चाहिँ भोलि पानी पुग्यो भने चाहिँ अलिकति रोप्ने पनि कुरा छ कि, अब हेरौँ के हुन्छ। ल, यता चाहिँ हिलाइसक्यौँ साथीहरू। अब यो हिलाएपछि आली लाउने, बाउसे गर्ने, दाँते लाउने, अनि मात्रै रोप्ने हो। भनेको जस्तो सजिलो हुँदैन, खेती गर्नु गाह्रो छ साथी। अब पाहाडतिर चाहिँ यस्तै हो कि, अब झापातिर पो न आली लाउनु, आली त सायद लाउनुपर्छ होला, यस्तो आली तास्नु त पर्दैन नि त, छिटो छिटो हुन्छ। अब हाम्रोमा त अलिक गाह्रै हुन्छ नि त, त्यही माथि पानी पुग्न अलिक गाह्रो हुन्छ। अनि बाजे चाहिँ पानी बनाउँदै जाँदै तल आमाहरूलाई पनि सघाउँदै हुन्छ कि। अब चाहिँ म खाजा पकाउँछु, सब्जी केलाउनु कत्रो बेर लागेको फेरि मलाई। यो मुन्टा छ अनि आलु पकाउने हो। ल, मेरो खाना चाहिँ पाकिसकेको छ। अनि त सब्जीहरू पकाउँछु, चियाहरू पकाउँछु। अब चाहिँ म आलु काट्छु। ढिलो भयो साथी। ल, कति गर्मी छ बेसीमा, घामै लागेको छैन र पनि हप हपी हुन्छ क्या पुरा। त्यही माथि आगोको छेउमा म त पाकिसकेँ साथी। ल, आलु काटिहाल्छु अनि हजुरलाई भेट्छु। ल साथीहरू, म चाहिँ अब यहाँ आलुहरू काट्छु कि। अनि अब हाम्रो पनि यस्तो हुन्छ नि त, यो पानीहरू जति पुग्यो त्यति त आधी आधी गर्ने हो। अनि भयो भने चाहिँ अब सकेरै जान मन छ मलाई पनि, अब आइसकिसक्यो होइन, तर मेरो जानै पर्ने काम छ, अलिक दिनपछि हजुर थाहा पाउनुहुन्छ है। त्यही भएर आलु काट्ने पनि हेर्नु कति ठुलो मान्छे काट्ने जस्तो छ। सानो कर्दा ल्याउनु बिर्सेर होइन, अब के सामान के सामान ल्याउँदाखेरि बिर्सी त हालिन्छ, तर पनि काट्छ यसले पनि आलु त। हेर्नु न, म त घाम पसिना पसिनाले पुरै टल्किरहेको छ होला नि। काटेर राख्नु पर्छ। मैले क्या सुरुमा पहिला क्या, यहीँ बेसीमा आउँदाखेरि मैले एउटा मिनी भ्लग गरेको थिएँ पहिला क्या, सेम त्यही याद आयो। त्यति बेला पनि मैले आलु र इस्कुस नै पकाएको थिएँ क्या त्यो मेरो मिनी भ्लगमा। अनि आज पनि सेम, तर त्यतिखेर त मैले रोपाइको बेला गरेको थिएँ भिडियो, मिनी भ्लग। मिनी भ्लग। आलु पनि सब यस्तो हुन्छ नि, किरा लागेर हाम्रो के साह्रो यस्तो भएको हौ। म त के दिनु के दिनु हुन्छ हौ खेताला खाजाहरू पनि। अब फेरि यस्तो हुन्छ, लाठे मान्छेहरू हुन्छ, अब त्यो चाउचाउ चटपटी त हुँदैन नि त यता त होइन, त्यत्रो गोरु जोतेको मान्छे हुन्छ, अब त्यत्रो ढोरहरू उखालेकोलाई हामी चाहिँ दिने भनेको खाजा भातै हो। फेरि खाजामा नि कस्तो भात दिएको भन्नुहुन्छ नि, यतातिर यस्तै चलन छ नि त, लाठे मान्छेहरूलाई अब त्यस्तो लरतरीको खाजाले पुग्दैन नि त, त्यही भएर। म चाहिँ अब खाजासाजा पकाउँछु अनि आमालाई बोलाउँछु।
अनि आज छिट्टै ढोडहरू उखालिसक्यो भने चाहिँ दाल रोप्ने पनि कुरा छ। अब हेरौँ के के हुन्छ, म हजुरलाई देखाउँदै गर्नेछु साथीहरू, हेर्दै गर्नुहोला। खाना अघि पकाएको सब्जी मैले मुन्टा र आलु पकाएको, ठिकै हुन्छ होला, चल्यो क्या, मिठै हुन्छ। बेसी मात्र फेरि जस्तो चिज पनि पो मिठो हुन्छ है। ल अब चाहिँ म आमाहरूलाई बोलाउनु जान्छु। गरमले मऱ्यो। कुन भयो, कहाँबाट जानु अब बोलाउनु? यता पनि बाटो यस्तो छ, कहाँबाट बोलाउँदा सुन्छन् र? आमा, ओ आमा, खाजा खान आउनु है, खाजा खान आउनु। सुन्नुभयो होला। आमा आउनु न तपाईँहरू। चाहिँ खाजा साजा सबै बाँडिसक्यो कि अब बाजेर म छौँ बाँकी। र साथीहरू अब चाहिँ मेरो पालि अन्तिममा। सब्जी क्या धेरै नै पकाएको थिएँ तर मिठो पकायो होला कि सकिहाल्यो। अनि बाजेर मैले एउटा चम्चो थियो त्यो रस लगाएर खाएको पुगिहाल्छ अब।
अनुहार रातो नरातो छ,
के कुरा हो यहाँ साथीहरूले सुनिराख्नु भएको छ तपाईँहरू बोलेको? त्यो होइन, यहाँ बोल्नु न आमा, तपाईँलाई हेरिराख्नु भएको छ।
राम्री छ भनेर लान्छ, राम्री छ भनेर लान्छ है। एउटा तल साम्बा छ अरे।
बाजे के भन्छ आमा?
राम्री छ लान्छ है हो ल।
आमा हाम्रो बाजेले त अहिलेसम्म पिर छ हौ हाम्रो आमाको।
रेडियो न मर्छु कि क्या हो ठुली के र पातेङ हो भनेर उम्मा छिटिक दे हिन मेत्र नेबे न ल मर्दैनस् कान्छा मर्दैनस् चुप लाग मेतुङ्गा बालु भन्दै गइहाल्ने।
कहिले लान्छ आमालाई? सकेन हौ सकेन।
वे
केही पनि हुँदैन कान्छा मर्दैनस् मेतुङ्गा।
ल खानु तपाईँ पनि।
हराङ हराङ भएको छ एकछिन
यो हिजोको
मेरो
सेलिसक्यो।
धमधमेले नै मान्छे सकिरहेको छ। ओवा मर्छु कि क्या हो ठुली के र बनाउन भिडियो।
हजुर रेशमा भेट्छ आमाहरूको गफले म यहाँनिर मरेँ हाँस उठेर। हामी चाहिँ खाजासाजा खाएर अनि हाम्रो एकछिन यतापट्टि यो सानो खेत छ नि यतापट्टि, त्यो पनि अलिकति ढोडहरू निकाल्यौँ कि। अनि हामी चाहिँ घर लाग्यौँ है। आजको मेरो दिन चाहिँ यस्तै भयो। आमाहरू चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ कि, अनि मेरो फोनमा ब्याट्री कम छ नि त। अनि म आजको भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। अनि हजुरहरूलाई thank you so much मेरो भिडियो अन्तिमसम्म मेरो साथ दिनुभएकोमा। अनि के कस्तो लाग्छ हजुरहरूले भनिदिनु होला है। अनि हजुरहरूको माया साथ सपोर्ट सधैँभरि नै यसरी नै पाऊँ। अनि यदि हजुरहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गएर गरिदिनु होला, हजुरहरूले गरिदिनै हाल्नुहुन्छ। ल अब चाहिँ म आजको भिडियो चाहिँ एन्ड गर्छु कि, किनभने अब मेरोमा ब्याट्री कम छ नि त, अनि घर पुग्दा त फोन अफै हुने सम्भावना हुन्छ। त्यो फोन नचलाइराख्दा नि त्यो ब्याट्री लो भएपछि आफै घट्दै जान्छ नि त। त्यही भएर ल मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। अनि सबैजनालाई धेरै माया सेवा। Bye bye.